हेलो एभ्रिवान, नमस्ते, it's me Palsingh Khadka. तपाईँहरूलाई हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुलमा स्वागत छ। आज मैले विशेष गरी धेरै साथीहरूले मलाई सोध्नुभएको हुन्छ कि मेरो त असै परीक्षामा जुन 40-45बाट मात्र मिलेको छ, पास मार्क्स आउँछ कि आउँदैन भनेर चाहिँ सोध्नुभएको हुन्छ। म त्यही साथीहरूलाई टार्गेट गरेर बनाउँदैछु कि विशेष गरी तपाईँहरू जुन 100मा 40 ल्याउँदैमा पास भइन्छ कि भइन्न भन्ने कुरा रहेको छ। अब त्यसमा तपाईँले के बुझ्नु होला भन्दाखेरि लोकसेवा आयोगले पाठ्यक्रममा 100मा 40% चाहिँ पास मार्क्स राखेको छ। 40%मा जुन तपाईँहरूको चाहिँ त्यति मात्रै लिएर पुग्दैन है। जस्तो कति बेला पुग्छ भन्दाखेरि जस्तो अब 100जना कोटा खुलेको छ, तर अब 200-300 जनाले 40 ल्याइदियो भने त्यसमा 40भन्दा माथिकोलाई चाहिँ हेरिन्छ। त्यसरी लोकसेवाले झन्डै 100भन्दा बढी खुलाउनु छ, 100भन्दा बढी रिटर्न पास बनाउनु छ भने त्यसमा 40% बढी एक्स्ट्रा पास बनाएर निकाल्छ। त्यसकारण तपाईँहरूले 100मा 40 मात्रै लिएर पुग्दैन है। कहिलेकाहीँ पासै नभएको अवस्थामा, पासै नभएको अब खण्डमा चाहिँ तपाईँहरूको चाहिँ त्यति 40 मात्रै लिएर पुग्न सक्छ होइन। योभन्दा जुन 76-77कोमा जहाँसम्म मलाई लाग्छ, त्यति बेला चाहिँ 485 समथिङ कति कोटा खुलेको थियो, त्यसमा जस्ट पास आउनेहरूको मात्रै नाम आएको थियो के है 77-78तिर। भन्नुको मतलब अब त्यति बेला पासै भएनन् होइन, कोटा धेरै खुलेको थियो, त्यस कारणले गर्दाखेरि हो। तर अब अहिले कम्पिटिसन अलिकति हाई छ होइन, त्यस कारणले तपाईँहरूले त्यो 40 ल्याउने टार्गेट मात्र नराख्नुहोस् होइन। 40 मात्रै भन्दा पनि तपाईँहरूले कम्तीमा 100मा 60देखि 80को आसपास आएको छ भने तपाईँहरू मजाले रिटर्न पनि पास भएर फाइनलमा पनि कम्पिटिसनमा नाम आउनेछ है त। त्यसरी बुझ्नु होला। अब पाठ्यक्रममा 100मा 40ले पुगिहाल्छ, म त 40 मात्रै लिएर पास गर्न सक्छु भन्ने मेन्टालिटी बनाउनु भने तपाईँहरूको चाहिँ त्यतिले मात्रै नपुग्न सक्छ है त। लोकसेवामा जहिले पनि तपाईँहरूको चाहिँ के गर्छ भन्दाखेरि माथिबाट काउन्ट गरिन्छ कि, जस्तो 100मा जस्तो 80 ल्याउनेलाई प्रायोरिटी दिइन्छ 70भन्दा है त। त्यसरी चाहिँ तपाईँहरूले बुझ्नु होला। यही नै रहेको थियो। जुन अब धेरै साथीले विज्ञापन खुल्दैन भन्नुभएको छ, विज्ञापन खुल्छ साथीहरू, तपाईँहरू सुरक्षा निकायमा ढुक्कले तयारी गर्दा हुन्छ। यसमा यो जुन अहिले आएको न्युजले केही पनि फरकै पार्दैन है त। यही नै रहेको छ। र तपाईँहरूलाई यदि विशेष नोट चाहिएको छ, अनलाइन कक्षा भौतिक कक्षा चाहिएको छ भने तपाईँले हाम्रो जुन टिमलाई वाट्सएप भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ साथीहरू है। त्यही नै रहेको छ। अरू बाँकी केही तपाईँहरूलाई जस्तो असै इन्सपेक्टर अथवा सुरक्षा निकाय लोकसेवा सम्बन्धी केही कन्फ्युजन छ भने तपाईँहरूले प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हाम्रो टेक्निकल टिमलाई म्यासेज गरेर जुन म्यासेज गर्न सक्नुहुनेछ। त्यस पछाडि हाम्रो टिमले तपाईँहरूलाई गाइड गर्नुहुनेछ भन्दै आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हवस्, नमस्कार, जय नेपाल।